आजको यस श्री स्मृति महिला तथा बाल अस्पताल नयाँ भवनको उद्घाटन सत्रका सभापति एवं यस हस्पिटल सञ्चालन व्यवस्थापन समितिका अध्यक्ष श्याम सुन्दर ढौडेलज्यू, त्यस्तै आजको यस कार्यक्रमका चिफ गेस्ट र अन्य उपस्थित महानुभावहरू र सम्पूर्ण यहाँ उपस्थित स्वास्थ्यकर्मी मित्रहरू र यस हस्पिटलप्रति सहयोगी महानुभावहरू, सम्पूर्णमा म सबभन्दा पहिले आभार व्यक्त गर्न चाहन्छु। आज हामीले एउटा चुनौती पार गरेका छौँ। हिजो पनि हामीसँग धेरै चुनौतीहरू थिए, ती चुनौतीहरूसँग सामना गर्दै आज यहाँ आइपुग्यौँ र उहाँहरू यहाँ पुग्नुभयो र तैपनि अझ पनि हाम्रो चुनौती समाप्त भएको छैन। भवन हामीसँग भयो। सबभन्दा महत्त्वपूर्ण कुरो त भौतिक पूर्वाधार सँगसँगै म्यान पावरको पनि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ। यसमा काम गर्ने स्वास्थ्य कर्मीहरूको हातको सफाइ कस्तो हुन्छ, उहाँहरूको डेडिकेसन के हो? सहयोगी साथीले दिनुभयो, भवन निर्माण भयो। त्यो भवनभित्र काम गर्ने जुन हाम्रो स्टाफहरू, स्वास्थ्यकर्मी साथीहरूको डेडिकेसनमा अलिकति मात्र कमजोरी भएको खण्डमा पनि हामी अगाडि बढ्न सक्दैनौँ। यो भवनलाई अझ सुहाउने काम बनेको यसमा काम गर्ने स्वास्थ्य कर्मीहरूको एकदम इमान्दारपूर्वक सेवा नै हो। त्यसकारण हरेक यहाँ आउने पेसेन्ट अथवा बिरामीहरू होस्, यहाँ सम्पर्क आउने, सोधपुछको लागि आउनेहरू, सही बिरामीहरू किन नहोस् र त्यसमा आउने अभिभावकहरू किन नहोस्, उहाँहरूको निम्ति पनि राम्रो बोलीचाली र राम्रो व्यवहार अति आवश्यक छ। कुनै पनि किसिमबाट यो हस्पिटलमा आउनेहरूलाई मनमा चोट पुग्ने खालको व्यवहार नभएको खण्डमा, बोली नभएको खण्डमा त्यो नै हाम्रो सुन्दरता हुन्छ। यो हस्पिटलको सबभन्दा महत्त्वपूर्ण सुन्दरता त्यही हो। त्यसैबाट आधा रोग निको भएको महसुस यहाँ आउने सबै पेसेन्टले गर्न पाओस्, हामी त्यही चाहन्छौँ। चाहे गेटमा बस्ने एकजना सहयोगी किन नहोस् न, उहाँको व्यवहार त्यस्तो होस्, एम्बुलेन्स चलाउने ड्राइभरको किन नहोस्, त्यसको पनि व्यवहार त्यस्तो भएको खण्डमा साँच्चीकै हामी सुसंस्कृत हुँदै जानेछौँ। हाम्रो संस्कारले नै हामी अगाडि बढ्नलाई अभिप्रेरित गर्ने हो, त्यो अभिप्रेरणा हामीले प्राप्त गर्न पाउँछौँ। त्यसकारण यो भवनको साथसाथै अब म्यान पावरको पनि त्यत्तिकै महत्त्वपूर्ण अंश रहन्छ। अनि साथसाथै अझ हामीसँग धेरै चुनौती, किनभने हामीसँग भएको जुन सरकारी निकायले दिने सहयोगहरू, जस्तै यो हस्पिटलले पनि बिमाबाट उपचार गरिराख्नु भएको छ। बिमाबाट उपचार गरेका बिरामीहरूको जुन कस्ट छ, त्यो कस्ट नेपाल सरकारले समयमै नदिँदाखेरि हस्पिटल नचल्ने स्थितिमा छ। अहिलेको तथ्याङ्कले पनि 17 अरबभन्दा बढी भुक्तानी गर्न बाँकी छ, जम्मा सरकारसँग 3 अरब बजेट बाँकी छ। भनेपछि 15 अरब कहाँबाट दिने? How to run hospital? Hospital कसरी सञ्चालन गर्ने? कि त राज्यले भन्नु पर्यो अब हामीले गर्न सक्दैन, यो हात छेक्छु भन्नु पर्यो। अब हरेक हस्पिटललाई इन्करेज गरेर जिम्मा दिइसकेपछि त्यो दिनुपर्ने कर्तव्य कसको र? सरकारको हो। के त्यही सुविधाबाट नेपाली जनताको स्वास्थ्यमा केही उचाइ हासिल गर्यौँ, सफलता हामीले अलिकति सुविधा पायौँ। त्यो पाएको सुविधा पनि अहिले जुन षड्यन्त्र भइरहेको छ, त्यसलाई हटाउने षड्यन्त्र भइरहेको छ, यो ठिक भएन। जस्तै यसको मुख्य सरकारी हस्पिटल यसरी चाहिँ जुन सिटी स्मृति जस्तै समुदायमा आधारित हस्पिटलहरूको सबभन्दा बढी चुनौतीहरू, प्राइभेटले सजिलैसँग म चलाउँदिनँ भन्न सक्नुहुन्छ, तर हामी त्यो भन्न सक्दैनौँ। त्यसकारण नेपाल सरकारले जुन दिनुपर्ने सुविधा र दिनुपर्ने जुन अधिकारको आधारबाट पाएको जुन कर्तव्य छ, त्यो समयमै पुरा गरिदिएको खण्डमा हस्पिटलहरू सहज रूपमा सञ्चालन हुन्छ अनि नेपाली जनताले स्वास्थ्यलाई सहजता प्राप्त गर्दै जानेछन्। मौलिक अधिकारमा लेखिएको छ कुनै पनि मानिसहरू बिना उपचारले मर्नु पर्दैन भनेर लेखेको छ, तर बिना पैसा अहिले बाँच्न नसकिने स्थितिमा छ। यो जुन आर्थिक असमानता सँगसँगै सृजना भएको स्वास्थ्य समस्या छ, यो हाम्रो निम्ति ठुलो चुनौती हो। नेपालमा मात्रै होइन, संसारमै हो। त्यस कारणले हामीले भने स्वास्थ्य सम्पूर्ण रूपमा दायित्व राज्यले नै लिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
जबसम्म सम्पूर्ण रूपमा स्वास्थ्य राज्यले दायित्व लिँदैन तबसम्म यो स्वास्थ्यको निम्ति धेरै धेरै मान्छेलाई धेरै धेरै आफ्नो मूल्यहरू चुकाउनु पर्ने अवस्था हामीले भोगेका छौँ। यो आधारबाट यो जुन हस्पिटल यहाँ रह्यो र समुदायमा आधारित हस्पिटलको रूपमा रह्यो, यो भक्तपुर नगरपालिकाको निम्ति र 7 नम्बर वडाको निम्ति एउटा महत्त्वपूर्ण भाग रहेको म अनुमान गर्छु र विश्वास गर्छु। यो भवन निर्माणको क्रममा धेरै चुनौती रहे। कहिले सडकमा यो खोलाको मापदण्ड, कहिले इलेक्ट्रिक लाइनको मापदण्ड, कहिले के कहिले के। अनि अर्को भनेको हामी सबैले बुझ्नुपर्ने हरेक बिल्डिङ कोडहरू हुन्छ। हेल्थको लागि छुट्टै बिल्डिङ कोड हो, त्यो बिल्डिङ कोडभन्दा बाहिर हामी जान सक्दैनौँ। यो अहिले जति पनि निर्माण भयो सबै त्यो बिल्डिङ कोडभित्र हो। एउटा मात्र कोठा डिजाइन पनि बिल्डिङ कोडकै आधारबाट है, हस्पिटलको बिल्डिङ कोडको आधारबाट मैले हेरेँ, मैले अनुमान गरेँ, पूर्ण रूपमा यो हस्पिटलको बिल्डिङ कोड अनुसार यो निर्माण भएको छ, जसले गर्दाखेरि पेसेन्टहरूलाई सहज रूपमा कहाँ कुन छ भने आउने बित्तिकै उसले पहिचान गर्न सक्छ, आफू सजिलैसँग जान सकिन्छ। यति हुनु भनेको ठुलो कुरा हो, नत्र कसलाई सोध्ने, के गर्ने, कुन गर्ने, त्यो सबै अल्मलमा हाम्रो समय धेरै व्यतीत हुन्छ। जब सबै म्यानेज हुन्छ, वेल म्यानेज हुन्छ, अनि आउनेहरूलाई, बिरामीहरूलाई र त्यो बिरामी लिएर आउनेको निम्ति एकदम सहज हुन्छ, डिस्टर्ब पनि हुँदैन। अब अहिले हामीले चाहिँ चुनौती भनेको यो हो। अब अर्को चुनौती भनेको यहाँ अब सधैँ हामीले भोगिरहेको, हाम्रो श्यामले रातमा पनि हामीले फोन गरिहाल्ने, उहाँले पनि सम्झिहाल्ने भनेको बाढी हो, खोलाको बाढी। त्यो चुनौती छ, फ्लोट। त्यो फ्लोटलाई पनि हामीले के गर्दा हुन्छ भन्ने कुरोमा अहिले यो पटक हामीले सलाहरदेखि चाहिँ पुरा वाइडमा खोलालाई सुधार गर्दा आएका छौँ। 20 मिटरको वाइडमा खोला ओपन स्पेस चाहिँ 20 मिटर राख्नै पर्छ भने खोलालाई हामीले चौडा बनाइरहेका छौँ। अहिले धानापुसी क्रस गरेर माथि आइसकेको छ, बाह्रै पुल मुनि पनि हामीले सफा गरिसकेका छौँ। अब बिस्तारै क्रमशः हामी माथि आउनेछ। अनि अर्को इयरमा हामी दुवैतिर ब्याङ्कहरू निर्माण गर्ने त्यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। यो आधारबाट कमसेकम हाम्रो जुन भक्तपुर नगरभित्र बग्ने खोलाहरू वाइड हुने बित्तिकै माथि जुन बाढी आउने हो त्यो रोकिने सम्भावना होला कि भन्ने हाम्रो विश्वास छ। तर अहिलेको जुन प्राकृतिक प्रकोप छ, जुन अहिले उपत्यकाभित्र जुन संरचनाहरू निर्माण भइरहेको छ त्यो वेल म्यानेज हिसाबबाट बनेको होइन, ह्याफाजार्डली बनिरहेको छ। कसले कुन ठाउँमा घर बनाउने, कुन ठाउँ कसो बाटो बनाउने योजना विहीन छ, जथाभावी बनेका छन्। त्यसले गर्दाखेरि जुन पहिरो आउने, भेलहरू आउने त्यो कमी हुने सम्भावनाहरू हामीले कम देखेका छौँ। जुन ठाउँमा अलिकति जङ्गलहरू व्यवस्थित हुन्छ, पहाडहरू व्यवस्थित हुन्छ, रोडहरू व्यवस्थित हुन्छ, बस्तीहरू व्यवस्थित हुन्छ, त्यो ठाउँमा त्यो फ्लोरलाई हामी कन्ट्रोल गर्न सक्छौँ। अब हामीसँग वन जङ्गल पनि छैन, रुख बिरुवा पनि छैन भनेदेखि त्यो क्याचमेन्ट एरिया नै भएन। त्यसकारण हामीसँग त्यो चुनौती बाँकी नै रहला भन्ने हाम्रो अनुमान छ। तैपनि त्यो चुनौतीलाई पनि, किनभने त्यो कसले निर्माण गर्यो, हामीले नै निर्माण गरेका हौँ, त्यो समस्या समाधान हामीले नै गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसमा विभिन्न ठाउँका साथीले हामीलाई सहयोगहरू पाइराखेका छौँ, वातावरणविदहरूको पनि हामीले सहयोग पाइरहेका छन्। अनि त्यस्तै चाहिँ जुन खोलामा बाढी नियन्त्रणमा विज्ञहरूबाट पनि हामीले त्यो सहयोगहरू प्राप्त भइरहेका छौँ। त्यो आधारबाट केही हदसम्म हामी त्यसलाई नियन्त्रण गर्न सक्ने सम्भावनाहरू म देख्छु। अर्को र यो हस्पिटल जुन अब निर्माण भयो, मलाई लाग्छ अब हिजो पनि थिएन, अब अर्को जुन चाहिँ यहाँका बालबालिकाहरू कुनै पनि उपचार बिना म काठमाडौँ जानु पर्यो भन्ने कुरा बाध्यता आउने छैन जस्तो मलाई लाग्छ। किनभने यसको वेल म्यानेज, खोप अस्पतालको वेल म्यानेज, भक्तपुर हस्पिटलको जुन वृद्धि, स्तर वृद्धि र अनि त्यस्तै अरू अरू हस्पिटलको पनि स्तर वृद्धि गर्दाखेरि भक्तपुरका जनता अब काठमाडौँमा रातारात दौड्नुपर्ने अवस्था नरहला। किनभने अहिले हामीले प्राप्त गरेका छौँ हरेक 10 ठाउँ 10 मिटरको 10 मिनटमा हामी सबै स्वास्थ्य केन्द्रमा हामी पुग्न सक्छौँ। अहिले 7 नम्बर वडाभित्रै अहिले एउटा स्वास्थ्य केन्द्र निर्माण भइरहेको छ, सायद श्यामदेवलाई थाहा छ कि छैन, त्यो वडा स्तरीय हो। त्यसमा पनि हामीले डक्टरहरू राख्नेछौँ र यो विकास डक्टरहरू राख्नेछौँ, जसले गर्दा त्यहाँ प्राथमिक उपचार हामी त्यहाँ गर्छौँ। हरेक सिधा चाहिँ यो केन्द्रमा हस्पिटलमा आउन नपरोस्, त्यो ढङ्गले प्राथमिक उपचारहरू, प्राथमिक उपचार सबै त्यहाँ भएको खण्डमा हाम्रो हस्पिटलमा चाप घट्छ भन्ने हाम्रो मान्यता हो। जेनरल सबै ओपिडीहरू त्यहाँ चाहिँ हामीले सञ्चालन गर्छौँ, जसले गर्दा त्यहाँ फिल्टर भइसकेपछि मात्र मुख्य हस्पिटलमा हाम्रो रिफर गर्ने भन्ने हाम्रो टार्गेट हो। जसले गर्दाखेरि त्यसले गर्दाखेरि हाम्रो जुन सुविधा छ, स्वास्थ्य सुविधा छ, त्यो सुविधा उहाँले सहज रूपमा पाउनेछन्। त्यसको निम्ति यो हस्पिटलले महत्त्वपूर्ण भूमिका खेल्नेछ। जुन यो भवनले अझ धेरै धेरै योगदान गर्नेछन्, यसमा काम गर्ने मित्रहरूले पनि धेरै योगदान गर्नेछन्, सहयोगी दाताहरू पनि अझ खुल्ला मनले अझ सहयोग गर्ने विश्वासका साथ पूर्ण रूपमा यो शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।